राज्यले 10 लाख दियो, 10 लाख दियो, दिएर सिडिओ र मार्फत सिडिओ साहबको र कृषि विकास ब्याङ्कको हाकिमको मार्फत त्यो पैसा जम्मा रह्यो कृषि विकास ब्याङ्कमा नाबालिगमा,
ए कसको त्यो बच्चाको नाममा?
बच्चाहरूको नाममा रह्यो। त्यसको अहिलेसम्म न ब्याज मिल्यो न केही मिल्यो, अहिलेसम्म खोज तलासी केही भएको छैन।
ए भनेपछि एक रुपियाँ पनि छैन त्यसपछि त्यो
त्यसको त्यो 1 रुपियाँ हामीले युज गर्न पाएको छैनौँ।
भन्नाले उनको
अब तिनवटा छोरा छन्, अब तिनवटा छोरामा चाहिँ अब केही रात त्यो रातहरू मिल्दा भए चाहिँ अहिले दुइटैले विवाह गरिसकेका छन्।
तिनवटा छोरा छन्।
विवाह गरिसकेपछि अब बच्चा दुइटैको बच्चा छोरीहरू जन्मेको छ।
ए
अब बस्नको लागि बास पनि छैन, जग्गा पनि ऐलानी पऱ्यो। अनि ऐलानी पर्दाखेरि त्यो के के रात सात त्यो सब मिल्दा भए चाहिँ अलिकति बच्चाहरूलाई पनि अलिकति बनाएर एडजस्ट गरेर बसाल्न सकिन्थ्यो है। अहिले त्यो पनि काम भएको छैन, जग्गा पनि ऐलानी जग्गा परेको छ। ऐलानी जग्गा पर्दाखेरि पनि धेरै फेर त्यसमा दबाब आयो।
ए
दबाब आउँदाखेरि धेरैचोटि त्यहाँ पुलिसहरू गयो अनि गुन्डाहरू गयो उठाउनको लागि, धेरै कोसिस पर्सिस हुँदाखेरि अहिले सरकारी भयो भन्ने कुरा सुन्यौँ र अलिकता हामीलाई खुसी लाग्यो।
खुसी लाग्यो ऐलानी भयो भनेर। पहिला पहिला त्यो एउटा व्यक्तिले लगाएर चाहिँ नि त्यो जग्गा।
ऐलानी जग्गा एउटा व्यक्तिले लगाएर रहेछ, त्यसले हामीलाई एकदम बस परेसानी नै परेसानी राखेको थियो। अनि अहिले पछि गर्दा गर्दा सब अहिले सरकारी भयो भन्ने कुराले गर्दाखेरि हाम्रो अलिकता अब केही हुन्छ कि त भन्ने।
ए
अब
तपाईँको कहाँ
सहिदको गाउँमा त्यस्तो गरी उठाउँदाखेरि त अलिकता अपमान गरेको जस्तो पनि लाग्यो है।
भयो।
हामीलाई चिन्तै चिन्ता थियो। अहिले अलिक सरकारी भएर सरकारी हुँदाखेरि अलिकता हामीलाई ढुक्क छ, केही मिल्छ कि बसेको ठाउँमा भनेर हामी त्यति ढुक्क भएको छौँ। अहिले कान्छो छोरो 15-16 वर्षतिर लागिसक्यो। त्यसमा अब नागरिकता बनाउनु पऱ्यो, त्यो नागरिकता बनाएर अनि अब गएर खोजखान तलासी गर्नु पऱ्यो।
त्यो 3 वर्ष जति अझै पर्खिनु पऱ्यो।
हजुर हजुर, कान्छो त पढ्दैछ, कान्छो पढ्दैछ। यसो यसमा घरमा हेर्दै गरिदिने मान्छे कोही भन्दै भएन, कोही केही भएन। अनि बच्चाहरूको पनि यता हेरिबात गर्नु पऱ्यो। एक वर्षसम्म त पाल्नु पऱ्यो घरमै बच्चाहरूलाई। अब पछि पो यताउता हामीले पढाउँछौँ, यहाँ गर्छौँ वहाँ गर्छौँ भनेर पछि एडजस्ट गराएपछि बल्ल अब फुर्सद हुन्छ। जेठो घरमै छ, माइलो चाहिँ छिन्चुमा छ।
हजुर। ए
छिन्चुमा उसको बुढीले कस्मेटिकको सामानको दोकान गर्छ, अनि आफूले पनि त्यहीँ चाउमिन फ्याक्ट्रीमा काम गर्छ के अरे। आफ्नो गुजारा चलाएको कारण म आफ्नो गुजारा चलाउनु, यस्तै अटो चलाएर पेट पाल्ने, छोरी पढाउने। मलाई त म गुजरातमा थिएँ त्यस बेला, त्यहाँबाट 15-20 दिन पहिल्यै मैले फोन गरेको थिएँ, पैसा पठाइदिएको थिएँ।
15 दिन अगाडि।
तपाईँ नआउनुहोस् यहाँ घर, आन्दोलन ठुलो चर्केको छ, तपाईँ नआउनुहोस्, बरु यो आन्दोलन शान्त भयो भनेपछि आउनु होला भनेर दुईजनाको कुराकानी भयो। हुन्छ त अब पैसा पठाइदिएको छु, यही पैसा खर्च गर्नु भनेर 10,000 आइसी पठाइदिएको थिएँ मैले।
ए
त्यो पैसा केही पनि चलाएको थिएन त, उसमा बक्सैमा थियो त्यो पैसा पनि।
ओहो र?
त्यो पैसा बक्सैमा थियो। हजुर, म इन्डियाबाट मलाई त 81 फोन गयो, 81 साहुलाई गयो फोन। साहुलाई जाँदाखेरि साहुले के भन्यो भनेपछि, शेरबहादुरजी तपाईँ घरमा जानुहोस्, बुढी बिमारी हुनुहुन्छ अरे, बुढी बिमारी भएपछि ल्याएर आउनुहोस्, यहाँ दबाई गरौँला भनेर त्यो साहुले मलाई अहमदाबादसम्म कारमा बसालेर पठाइदियो।
ए ए
त्यहाँबाट ट्रेनको टिकट काटिदियो।
उसले थाहा पाइसकेको रहेछ त्यति बेला।
उसले थाहा पाइसकेको रहेछ, मलाई थाहा भएन।
थाहा दिन खोजेन।
मैले त 81 जब यहाँ खजुरामा आएँ, खजुरामा आइसकेपछि अनि उताबाट लास जलाएर आए मान्छेहरू, अनि बल्ल मलाई त्यहाँबाट त्यस बेला थाहा लाग्यो, मलाई 81 थाहा लाग्यो।
ए
81 थाहा लाग्दाखेरि अब के भयो कस्तो भयो भन्दाखेरि यस्तो यस्तो घटना भयो भन्दाखेरि आफूलाई टेन्सनै टेन्सन भयो, के गरेर गर्ने कस्तो गर्ने भन्नेतिर आफ्नो के दिमागले कामै नगर्ने जस्तो भयो क्या।
भयो त्यति बेला होइन।
बच्चाहरू सानै थियो, त्यति गर्दा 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 अहिले यहाँसम्म पुग्थ्यो जोस्। अब ज्यान दिन सकिँदो रहेछ बाँचेको मान्छेले, अनि आफूलाई पनि केही सहारा चाहिँदो रहेछ।
मान्छे मान्छेले
पछि पछि धीरे धीरे गर्दा गर्दै घाउ जस्तो आलो घाउ हुन्छ नि, त्यो आलो घाउलाई एकदम बास पुरानिँदै जाँदै सुक्दै जाँदै सुक्दै जाँदै गर्दाखेरि अहिले झप्पैसँग एकदम त्यति उ गर्न सकिँदैन। अहिले अब बिर्सिँदै जाँदो रहेछ, हल्का हल्का बिर्सिँदै जाँदो रहेछ। अस्ति पनि अब यो मूर्ति तोडफोड भयो, मूर्ति तोडफोड हुँदाखेरि त आफूलाई त टेन्सन लाग्यो, किन हो त यो एउटा दलको व्यक्तिले त्यो बनाएको मूर्ति होइन, सबै दल मिलेर बनाएको मूर्ति हो, एकजनालाई मात्रै कस्तो पिर परेछ त भन्ने अब फेरि हामीलाई त्यो टेन्सन गयो।
भयो। बनाएको हो नि।
फेरि त्यो टेन्सन जाँदाखेरि फेरि यताउता साथीभाइ पत्रिकाहरू यिनीहरूले सबले अब के गरेन, फेरि त्यो मूर्तिलाई ढालढुल बनाए। बनाइसकेपछि ठिकै छ त अब बनाइदिए भन्ने अब हामीलाई त्यो पनि तिर्सना भयो। अहिले झन् धेरै त तोडफोड गरिदिन्छ नि भन्ने पनि आफूलाई ऊ तोडफोड भयो फेरि।
हुन्छ, हो।
अनि अब तोडफोड हुनुपर्ने हो त चारैतिरको तोडफोड हुनुपर्ने, काठमाडौँ सहिद पार्कको मूर्तिहरू पनि तोडफोड हुनुपर्ने, सुर्खेतको सहिद पार्कको तिनी मूर्ति पनि तोडफोड हुने, एउटै यही मूर्ति तोडेर मात्र तिनलाई त पुग्ने त होइन, होइन।
हुनुपर्ने। हुने।
मलाई त टेन्सन लाग्यो, के उपाय हो त यस्तो, एउटै दलले त्यस्तो गर्नु त पाउँदैन, राजावादीको पार्टीले मान्छेले त त्यस्तो गर्नु पाउँदैन होइन भन्ने त्यही हामीलाई तिर्सना गयो। बाजे बजाएर बिहा गरेको,
पहिला लप्पर जस्तो हो कि कस्तो?
पहिला लभ परेर अनि बाजे बजैले हामीलाई, उनको बाजे बजैले पनि, उनको आमा बुवाले पनि, हाम्रो बाजे बजैले, मेरो त आमा बुवा थिएनन्, मेरो त बिताइसकेको थिएँ है।
ए।
म यहीँ यी गाउँ स्कुलमै पढ्थ्यौँ हामीहरू दुइटै, म 5 क्लासमा पढ्थेँ, उनी 3 क्लासमा पढ्थिन्। अनि हामी त्यस्तो गर्दा गर्दै म 5 क्लासमा पढ्दा पढ्दै इन्डियातिर लागेँ है। इन्डियामा काम गर्ने, इन्डियाबाट आउने, हामीहरू भेटघाट हुने, त्यही गर्दै थियौँ। पछि फेरि विवाह भयो। अब पहिला त्यस बेला अब हामीहरू अब साइकल चलाउन नजान्ने है, साइकल चलाउन नजान्ने, उनको बुवाले साइकल किनिदिएको थियो उनलाई, कहिले
त तपाईँको उमेर र तपाईँको उमेर र उहाँको उमेर सहित भन्नु न।
ए।
उनलाई मैले धामिदिने, कहिले मलाई धाम्ने, हामी दुइटाले त्यस्तो गरी साइकल चलाउन सिक्यौँ। सिक्दा सिक्दै त्यस्तो गर्दा गर्दै अब साथै स्कुल जाने साथै आउने गर्न लाग्यौँ। गरिसकेपछि अब म इन्डिया गइसकेँ। पछि फेरि यिनी आएँ, पढ्दै थियौँ। पढिसकेपछि अनि पछि आउँदाखेरि अब विवाह भइहाल्यो, उनको आमा बुवाहरू पनि मन्जुरी भए।
कति वर्षको, कति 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 वर्षको हुनुहुन्थ्यो बिहा गर्दा?
तपाईँ 5 कक्षामा पढ्दाखेरि कति वर्षको हुनुहुन्थ्यो?
म 18 वर्षको थिएँ।
अनि उहाँ कति वर्षको हुनुहुन्थ्यो 3 कक्षा?
उनी बिहा गर्ने बेला
नै उहाँ 3 कक्षामा पढ्ने बेला, तपाईँ 5 कक्षामा पढ्ने बेला तपाईँहरूको उमेर कति कति थियो भन्न खोजेँ।
म कमसेकम 13-14 वर्षको थिएँ, उनी 8-9 वर्षै थियो।
ए।
पढ्ने बेला नै हाम्रो बिछोड भयो, म गइहालेँ, उनी पढ्दै थिइन्।
कति वर्ष उमेरमा तपाईँ इन्डिया जानुभयो?
म त गएँ कति 18 वर्षको हुने बेला म इन्डिया गइहालेँ। गएको ठाउँमा त 5 वर्ष बसियो। 5 वर्षपछि आयो गाउँघरमा बोल्ने अनि चाल्ने गर्ने, अब गाउँको अध्यक्षनी जस्तो राखिदिएको थिएँ कि महिला सदस्यनी, महिला सङ्गठनको ऊ राखिदिएको थिएँ।
ए।
अलिकति गाउँ कतै यताउता झगडा सगडा भयो भने मिलाइदिने, उ गर्ने कोसिस गर्ने। नघुमाउन्जेलसम्म चित्तै बुझ्दैन। जस्तो आफूले फुलमाला जो खानेकुराहरू हुन्छ अलिकता भावनामा त्यहाँ चढाइने। अब के भने अब बाँचीजुरी रहिदिए भए अहिलेसम्म हामी भेटघाट हुने थियौँ। अहिले तिमी यहाँ बसेछौ, हामीले यस्तो गरी हेर्नु परेछ है। अब यस्तो गरी अब जस्तो भए पनि तिमीले देशको नाम राखेर गयौ है, सहिद भयौ। हामी अब तिम्रो जस्तो गरी त हामी त तिमी जस्तै हुने त छैनौँ होइन। अब त्यस्तो यादहरू आउँछ हामीलाई। जब प्रचण्डले जै दिन 12 बजीतिर उ गर्नुभयो, सत्ता छोड्नुभयो प्रचण्डको दिन, उसै दिन त्यो फुटेको थियो नै, त्यही पुरानै घर छ।
अँ, पुरानो हो। त्यो टिनले छाएको हो।
हजुर हजुर, त्यही। अरू उपाय छँदै छैन, त्यसैमा जिन्दगी गुजारेर त्यही कोठामा पनि दुईवटा कोठामा जेठो छोरो त्यो त्यसमा बस्छ, आफू यस्तामा बस्छौँ होइन। के गर्ने अब, गुजारा त चलाउनै पर्यो। सालीको लागि हामीलाई अब जग्गाहरू अहिले छ त्यो बनाइदिए भए अलिकता बच्चाहरूले हामीले पनि अलिक राम्रो हुन्थ्यो, अलिकति सहिद परिवार हुन् भनेर अलिकति गाउँमा पनि सबैलाई हेरदेख गरिदिएपछि त्यही अनुरोध गर्दछौँ। जग्गा मेरो पहिला त 1 बिघा जति थियो,
त्यो सबै ऐलानी हो।
अहिले नि 1 बिघा जति थियो। पछि फेरि यस्तै के के गर्दाखेरि अलिकति 5 कट्ठा जति
बेच्नुभयो।
त्यही उसले लग्यो, बरु छ। नभए ऐलानी नभइदिए भए, ऐलानी प्योर ऐलानी हुन्थ्यो भने तारातालबाट नापी शाखाहरू आएर 15 कट्ठा सहित परिवारलाई दिने भनेर निर्णय भएर आएको। अनि आउँदाखेरि त्यो अलि झगटिया जग्गा भनेर अनि त्यहाँबाट उनीहरूले दिन सकेन। नत्र एक फेर तारातालबाट नापी शाखाहरू आएर मेरो घरमा भेटघाट गर्नुभएको अनि 15 कट्ठा सहित परिवारलाई दिने भनेर निर्णय गरेर आउनुभएको हो। अब त्यो झगटिया जग्गा पर्नाले अहिले जस्तो सरकारी हुन्थ्यो भने अब उसै बेला भइहाल्ने थियो, अहिले त्यस बेला भएन। नहुँदाखेरि त्यो लट्केको लट्केरह्यो, लट्केको लट्केरह्यो। अनि कैयौँ गुन्डाहरू आयो, प्रशासन लगायो, धेरै धेरै भयो। हामी नाम पहिला यो पूर्णवास खुलाउने दिना मिना भन्ने को नाममा गरेर रहेछ म्यानेजरले। म्यानेजरले आफ्नो नाममा गराएर छ। त्यति गर्दा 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 भन्ज्याङ सन्ज्याङ सब हामीले त्यहाँ बस्ती बसेर फारफुर गरेको, फारफुर गरेर बस्यौँ। बसिसकेपछि उसले पनि आएर प्लटिङ गरिदिन्छु, 5-5 कट्ठा दिन्छु भनेको हाम्रै सामान्य।
ए अँ।
उस बेला हामीले जति कमाएको छौँ उति कमाउँछौँ भने जनताहरूले, त्यहाँको जनताले पनि हामीले भन्यौँ ने यो हुँदैन, जति कमायो भने हामीले त अब गरिब दुखी मान्छेले त हामीले 5-5 कट्ठा दिए पनि ठिकै छ, 5 कट्ठा स्कुल फिल्ड दिन्छु। अनि उसले राम्रो बनाएको, नराम्रो बनाएको होइन। अनि पछि प्लटिङ गरेर बसालिदिन्छु भनेको थियो उसले। हामीले त दुई चार घरले मान्यो, दुई चार घरको धेरै कमाउनेहरूले मानेनन्। त्यहाँमा गन्जागोल भयो। गन्जागोल भइसकेपछि दलालहरू लागेर यो रमेश थापाजी भन्ने हाम्रो मानपुरको हुनुहुन्छ, उहाँले पैसा लगानी लगाउनु भएको छ, किन्नुभएको छ, धेरै गर्नुभयो। उहाँले पनि भन्नुभयो प्लटिङ गरिदिन्छु, एक एक कट्ठा दिन्छु, घर उठाऊ भन्न लाग्नुभयो। 2-3 फेर डोजर हान्न जानुभयो, त्यो गर्नुभयो। एक एक कट्ठामा प्लटिङ उठाएर हामी कहाँ जान्छौँ, एक एक कट्ठा दिने भए दुई दुई कट्ठा दिने भए जहाँ बस्नु भएको छ वहीँ दिनुहोस्, हामीले किन घर भत्काउने, हामीलाई किन डबल मिहिनेत गर्ने, त्यहाँसम्म पनि हामीले भन्यौँ। त्यही गर्दाखेरि पनि पुगेन, झन् आन्दोलन बढाउँदै जानुभयो उहाँले।
ए।
उहाँले कहिले डोजर हानिदिने, कहिले केही गर्ने, कहिले लगाएको गहुँ जोतिदिने, कसैले धान फालिदिने, त्यस्तो गर्नुभयो। त्यस्तो गर्दा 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 अहिले सरकारीमा गएर अहिले कोही जाँदैन त्यहाँ। अहिले हामीलाई अलिकति कानमा तेल हाले जस्तो भएको छ।
अच्छा।